उनले यदि गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा कतै घोटाला गरेका छन् कि, कतै आर्थिक हिनामिना गरेका छन् कि, त्यस्तो गरेका छन् भने कारबाही गर्ने अधिकार जीबी राईलाई छ।
हो, अब यहीँ
मैले पूर्वाग्रह राखेर कारबाही यसलाई रविलाई हाल्छु नै भन्ने बदनियतका साथ आग्रहपूर्ण ढङ्गले दण्डित नै गर्ने हो, यसलाई सिद्ध्याउने हो भन्ने सोचका आधारमा अगाडि बढ्ने हो भनेदेखि जताबाट पनि अङ्कुश लगाउन सकिन्छ। हेर्नुहोस्, त्यत्रो गुडविल आर्जन गरेका छ उसले। त्यो गुडविल आर्जन गरेको व्यक्तिलाई मेरो यो मिडिया प्रणालीमा राखेँ भने यो गुडविलबाट यो मिडिया प्रणाली त मालामाल हुन्छ, विज्ञापनको ओहिरो लाग्छ यसमा। यो गोर्खा मिडिया प्रणालीले ग्यालेक्सी 4K television मार्फत उत्पाद कमाउँछ। यो सोचका आधारमा रवि लामिछानेलाई 15% सेयरमा घुसाएर आकर्षक तलब दिएर राख्यो उसले। यही कुरो खोलिरहेछन् नि त सुरुदेखि रवि लामिछानेले।
त्यही त नि मैले भने
रवि लामिछाने प्रबन्ध निर्देशकको हैसियतबाट चेक काटेको देखियो। प्रबन्ध निर्देशकले गर्ने के त काम? जे काममा जिम्मेवारी लिएर गए त्यही काम गर्नु पर्यो। रवि लामिछानेले आफै भनेछ नि, म के घाँस काट्ने, तपाईँले चेकै काट्नु भनेर मेरो जिम्मेवारी चेक काट्ने भनेर आइसकेपछि मैले घाँस काट्ने कुरो भएन। देशको प्रधानमन्त्रीलाई त कालो मोसो दल्ने अधिकार पनि हुन्छ जनतालाई। तिमीले जे काम गर्छु भनेर आएका हौ, काम गर्न सकेनौ, त्यसकारण तिमी कालो मोसो दली माग्ने अवस्थामा पुगेको छौ भने मोसै लगाइदिए पनि हुन्छ, केही फरक पर्दैन। जनताको अधिकार हो त्यो। जनताले मतदान गरेर प्रधानमन्त्री बनाए के को लागि? जे को लागि प्रधानमन्त्री बनाएका हुन् त्यही काम गर्न सक्दैनौ, उल्टो उल्टो काम गर्छौ भने तिमीलाई मोसो दलले के हुन्छ? गालामा थप्पड पनि त लगाएछन् नि त। केपी ओलीलाई कन्सर्टमै हान्न खोजेका थिए झापातिर, प्रचण्डको गालामै थप्पड लगाए हुन्, झलनाथजीको गालामै थप्पड लगाएका हुन्, शेरबहादुरजीलाई बम प्रहार गरेरै मार्न खोजेका हुन्, होइनन् र। सहकारी ठग भनेर रवि लामिछानेलाई जो 2 महिनासम्म संसद अवरोध गर्दै नेपाली काङ्ग्रेसले जो हङ्गामा मचाथ्यो, निरर्थक वाहियात समय खर्च गरेका रहेछन्, केही प्रमाण रहेनछ। गगन थापाजी त्यसरी बोल्ने गर्नुहुन्थ्यो, यी रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर बोल्ने गर्नुहुन्थ्यो, केही रहेनछ, खै देखिएन त।
हिजो चाहिँ संसदीय समितिले छानबिन पनि गरेर प्रतिवेदन पेश गरेको छ। अनि कस्तो अब तपाईँ यो कानुनी भाषा पनि बुझ्नुहुन्छ, अलिकति जालसाजी पनि गरे हो कि अथवा अलिक द्वैतअर्थी लाग्ने खालको पनि गरे हो कि, एउटा तत्त्व ए क्लिन चिट पाइयो भनेर नाचिराखेका छन्, अरू फेरि कहाँ हुनु कारवाही गर्न सिफारिस गरेका छ भनेर फेरि हल्ला गरेका छन्। अझै पनि निरूपण र निर्कुल चाहिँ भएन, यो के होला त विषय? अब
यो कानुन पढेकाहरूलाई यसको धेरै कुराहरू जानकारी छ, कानुन नपढेकाहरूले यसलाई अर्थ्याउन अलि मुस्किल चाहिँ हुन्छ। सबभन्दा मुख्य कुरा के हो भनेपछि एउटा कुनै कम्पनीमा गएर जागिर खाने व्यक्तिको जिम्मेवारी के हो? त्यो कम्पनीमा जागिर खान जाने बेलामा यो कम्पनीमा लगानी कसको छ, लगानी कताबाट आउँछ, लगानी कति छ भनेर बुझ्ने अधिकार जागिर खान जानेलाई हुन्छ कि हुँदैन? त्यो जिम्मेवारी कर्तव्य त्यसको हो कि होइन? मुख्य कुरा यही हो।
यो जागिर खान जानेलाई त भएन, रवि लामिछाने बिजनेस पार्टनर बनेका हुन् र
रवि लामिछाने जागिर खान गएको होइन, म भन्दैछु तपाईँको जागिर रवि लामिछानेलाई आफ्नो कम्पनीमा म्यानेजिङ डाइरेक्टर बनाउनको लागि जीबी राईले राम्रो प्रस्ताव गरे। एउटा प्रस्ताव गरे, तपाईँलाई स्वेट सेयर बापतमा 15% हिस्सा पनि दिन्छु र राम्रो पारिश्रमिक मासिक रूपमा तपाईँलाई दिन्छु, तपाईँ आउनु पर्यो। अब जीबी राईको लक्ष्य के थियो त भनेपछि रवि लामिछानेको लोकप्रियतालाई बजाएर आफ्नो कम्पनी, आफ्नो मिडियाबाट सञ्चालन हुने ग्यालेक्सी 4K टेलिभिजनलाई प्रशस्त नाफामा लैजान्छु र मैले नै सञ्चालन गरेका सहकारीहरूबाट ल्याएर लगानी गर्छु र यो लगानीबाट मनज्ञ नाफा कमाउँछु। उद्देश्य नराम्रो त होइन, राम्रो योजनाकार हुन् जीबी राई। जीबी राईको योजनालाई नराम्रो भन्न मिल्दैन, तर फेल खाए उनले। फेल किन खाए त भनेदेखि मिडिया प्रभावकारी ढङ्गले गएन। एउटा पक्ष त रवि लामिछानेले मिडिया सञ्चालन गर्दा गर्दै राजनीतिमा हाम फाल्दाखेरि मिडिया लावारिस बन्न पुग्यो रवि लामिछानेले हात झिक्दा बित्तिकै। अब रवि लामिछानेले सञ्चालन गर्दा त गजबले चलेको थियो नि त ग्यालेक्सी 4K television. Rabi लामिछानेको प्रस्तुति यसकारण पनि अलि बढी लोकप्रिय भइरहेको थियो कि उनले ग्यालेक्सी 4K टेलिभिजनमा प्रस्तुत हुनुभन्दा अथवा त्यसमा उनी सहभागी हुनुभन्दा पहिले न्युज 24मा भए, त्यहाँबाट प्रभावकारी कार्यक्रम प्रस्तुत गरेका थिए। उनले वैदेशिक रोजगारीमा गएका युवा युवतीहरूको ठुलो कल्याण गरेका थिए। दुःख पाएका, शोषणमा पिल्सिएका सबैको कल्याण गरे। त्यही कल्याणबाट उनको लोकप्रियता पनि चुलिँदै गयो। हामीले देख्यौँ नि त, एउटा काण्डमा चितवनमा रवि लामिछाने फस्या बेला एउटा आत्महत्या दुरुत्साहनको आरोप लागेको थियो। त्यो दुरुत्साहनको आरोप लागेको बेलामा उनलाई जब पक्राउ गरेर प्रहरीले लगेको थियो, त्यो तपाईँ सम्झना गर्नुहोस् त, लगातार 9 दिनसम्म रवि आऊ देश बचाऊ भन्ने नाराले चितवन गुन्जायमान थियो। हजारौँको सङ्ख्यामा त्यो जुलुसले रवि लामिछानेलाई त आकर्षित गर्यो नि त। म यति लोकप्रिय छु, त्यो लोकप्रियता आफैलाई विश्वास नलाग्ने खालको थियो रवि लामिछानेको लागि। त्यति राम्रो लोकप्रियता एउटा कुनै सञ्चारकर्मीले पाएको मेरो जीवनमा चाहिँ अनुभव छैन। सञ्चारकर्मीकै फिल्डमा थिए रवि, राजनीतिमा पनि थिएनन्। सञ्चारकर्मीको हैसियतबाट उनले वैदेशिक रोजगारीमा गएका युवा युवतीहरूको जीवन रक्षाको काम गरेका थिए अथवा उद्धारको काम गरेका थिए। त्यो बाहेक अरू के गरेका थिए र? भ्रष्ट नेताहरूको भण्डाफोर गरेका थिए, अरू त कुनै ठुलो काम गरेका थिएनन् नि त।
त्यो त एउटा सन्दर्भमा बितेर गयो। अहिले त त्यो 65 करोड रुपियाँ जो गैर कानुनी रूपमा ग्यालेक्सीमा आएको थियो, गोर्खा मिडियामा आएको थियो, त्यो सहकारी अपचलनको रकम थियो। त्यो चिजको अपचलनमा फेरि गोर्खा मिडियामा आइसके पछाडिको प्रयोगमा त रवि लामिछानेको हात रह्यो नि होइन र?
म सन्दर्भमा आउँदैछु, तपाईँको सन्दर्भमा म आउँदैछु।
अनि यसको जवाफदेहिता चाहिँ लिनुपर्ने कि नपर्ने भन्ने विषय आयो।
मैले भन्न खोजेँ रवि लामिछानेको त्यो लोकप्रियतालाई देखेर जीबी राईले आकर्षक प्रस्तावहरू गर्नु स्वाभाविक हो नि त। अरू कुनै कम्पनीले पनि गरे होलान् रवि लामिछानेलाई। रवि लामिछानेलाई आकर्षक प्रस्ताव गर्दा पनि रवि लामिछानेले अस्वीकार गरे होलान्। मैले तपाईँलाई एउटा सन्दर्भमा मैले कतै सम्झना गरेँ, अहिले मलाई पनि एउटा कुनै टेलिभिजन कम्पनीबाट प्रस्ताव आएको थियो। अब अहिलेका एकजना चर्चित मिडिया उद्यमी हुनुहुन्छ, अहिलेको सरकारको रचनाकार भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममै एक्सपोज गरिदिनु भयो रामेश्वर थापाजी। उहाँले खरिद गरिसक्नुभयो त्यो मिडिया हाउसलाई नै। आपका हाउसले जुन बेला सञ्चालन गरिरहेको थियो त्यो बेला मलाई पनि टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नको लागि प्रस्ताव आएको थियो, राम्रो थियो प्रस्ताव। तर प्रस्तावमा बार्गेनिङमा कुरा मिलेन, मैले अलि बढी नै खोजेँ। त्यसै गरी मैले यो दृष्टान्त किन दिन खोजेँ भने रवि लामिछानेलाई पनि जीबी राईले यति राम्रो प्रपोजल दिए होलान् कि जुन प्रपोजल अरू कुनै पनि मिडिया हाउसबाट रवि लामिछानेजीले पाएका थिएनन् होला।
ठिक छ।
त्योभन्दा आकर्षक प्रस्ताव जीबी राईबाट प्राप्त भएपछि उनी गोर्खा मिडिया प्रालीमा गए। स्वेट सेयर बापतमा 15% कुनै पनि कम्पनीले राम्रो लोकप्रिय व्यक्तित्वलाई आफ्नो कम्पनीमा आकर्षण गर्न सक्यो अथवा आफ्नो कम्पनीमा सहभागी गराउनको निम्ति थोरै भए पनि सेयर दिन्छ, निःशुल्क रूपमा दिन्छ। त्यो तमाम कम्पनीहरूमा त्यस्ता स्वेट सेयर बापतमा दिने चलन छ। हेर्नुहोस्, त्यो स्वेट सेयर पाइसकेपछि कम्पनी सञ्चालकलाई अथवा लगानीकर्तालाई आशा के हुन्छ त भनेपछि यति सेयर मैले दिएँ भने यो कम्पनीलाई मुनाफामा लैजान सकेँ भनेदेखि यो कम्पनीको मुनाफाबाट मैले पनि मेरो सेयरको प्रतिशत मैले पनि प्राप्त गर्छु भन्ने प्रलोभनबाट, त्यो आकर्षणबाट राम्रो काम गर्न सक्छ र यो कम्पनीलाई माथि उठाउन सक्छ भन्ने आशा गरेर कम्पनी सञ्चालकले, कम्पनीको ओनरसिपले त्यसरी जागिरेहरू खोज्ने गर्छ।
त्यो ठिक छ।
म आउँछु, जागिरेहरू खोज्ने गर्छ। त्यसरी जागिरेहरू खोज्ने क्रममा रवि लामिछानेलाई भेट्टाए जीबी राईले, रवि लामिछाने पनि गए। आकर्षक जागिर, आकर्षक तलब, स्वेट सेयर पाएपछि उनी गए। उनी गइसकेपछि गोर्खा मिडिया प्रालीलाई नोक्सानी पुर्याउने गरी काम गर्न हुँदैन उनले। उनको कानुनी दायित्व, नैतिक दायित्व के के हो त्यो गर्नुपर्ने दायित्व उनको त्यो। गोर्खा मिडिया प्रालीमा जागिरेको रूपमा गइसकेपछि त्यो प्रालीको अहितमा कुनै काम गर्न भएन उनले। यदि प्रालीको त्यो कम्पनीको अहितमा उनले काम गरेका छन् भने जीबी राईले उनलाई दण्डित गर्नको निम्ति सरकारी निकायहरूलाई जसरी यो छानबिन समिति भनेर भनियो, छानबिन समितिले कारबाहीको रवि लामिछानेलाई कारबाहीको निम्ति सिफारिस गर्ने भनेर भन्यो नि, यो सिफारिस गर्ने अधिकारै छैन। होइन, भनिहालेँ नि मैले, त्यो अधिकारै नभएको काम गर्छ भने त्यसमा कुन कानुनमा टेकेर सरकारले कारबाही गर्ने?
गरिसक्यो, कारबाहीको लागि सिफारिस त गरिसक्यो नि। होइन, सहकारीबाट जीबी राईले पैसा लिएर आए, गोर्खा मिडियामा लिएर आए। गोर्खा मिडियामा रकम आउनु नै गैर कानुनी थियो नि त, एउटा निजी कम्पनीमा सहकारीको पैसा आउनै मिल्दैन, जीबी राईले लिएर आए र त्यसको प्रयोग त रवि लामिछानेले गरे नि त, चेक काटेका छन्, जबकि एउटा मात्रै चेक जीबी राईले काटेको चाहिँ एउटा मात्रै चेक रहेछ, बाँकी सबै चेक रवि लामिछानेको हस्ताक्षरमा काटिएको छ।
कसले ल्यायो? कसले ल्यायो? अनि रवि अनि सहकारीबाट सुन्नुहोस् न, सहकारीबाट आएको रकम रविले अपचलन गरे कि जीबी राईले लगानी गरेको गोर्खा मिडिया प्रालीको रकमलाई स्टाफहरूलाई तलब दिनको लागि चेक काटे अथवा दैनिक प्रशासन जो जिम्मेवारी उनलाई दिएको थियो जीबी राईबाट, त्यो कम्पनीमा जे जिम्मेवारी दियो अथवा प्रबन्ध निर्देशकको हैसियतबाट उनले जे जिम्मेवारी सम्हाले त्यो जिम्मेवारी सम्हाल्ने क्रममा, जिम्मेवारी निर्वाह गर्ने क्रममा गरेका कामहरू हुन्। जिम्मेवारी सम्हाल्ने क्रममा अब ब्याङ्क सञ्चालन गर्ने क्रममा 3 जनाको खाता सामान्य रूपमा जुनसुकै कम्पनीमा पनि प्रचलन त्यही छ।
गैर कानुनी रकमको प्रयोगमा रवि लामिछानेको संलग्नता त देखियो नि त, त्यो रकम आफैमा गैर कानुनी भयो नि अधिवक्ताज्यू, होइन र?
ए बाबा, कसलाई सुन्नुहोस् न, कसलाई थाहा छ त्यो गैर कानुनी रकम हो भन्ने कुरो?
अहिले थाहा भयो नि त त्यो गैर कानुनी रकम रहेछ।
राज्यले भन्यो, राज्यले भन्यो, राज्यले भन्यो यो गैर कानुनी रकम हो। मैले त्यो हो, त्यही भएर मैले धेरै पहिलेदेखि 2047 सालमा जहिलेदेखि दलीय स्वतन्त्रता सुरु भयो, दलीय पद्धति सुरु भयो देशमा, त्यसपछि निजी क्षेत्रमा सञ्चार माध्यमहरू पनि ठुलो ठुलो लगानी गरेर आए, मिडिया हाउसहरू, बिग हाउसहरू खुले। यी कान्तिपुरहरू त त्यसपछि जन्मिया हुन् नि, 2047 सालपछि जन्मेका हुन्। यी सबैलाई परिचालन गर्नको निम्ति सरकारले अलिकति बाँध है, आय स्रोत के हो, कहाँबाट हो आय स्रोत, मिडियामा लगानी पारदर्शी हुनुपर्छ भन्ने कुरामा सरकार समयमै सचेत बन्न जरुरी छ भन्ने कुरो मैले पहिल्यैदेखि बोल्दै आएको विषय हो, लेख्दै आएको, बोल्दै आएको हो। यो मैले धेरै ठाउँमा राजनीतिक कर्मीको हिसाब किताबले मैले जुन पार्टीको जिम्मेवार व्यक्तिको रूपमा काम गरेँ ती पार्टीका नेताहरूलाई पनि बारम्बार सुझाव दिएँ मैले, नदिएको होइन।
सुन्नुहोस् न, एउटा कुरा चाहिँ सहकारीको रकम नै अपचलनमा, सहकारीबाटै रकम निकाल्ने कुरामा रवि लामिछानेको संलग्नता देखिएन, तर जीबी राईले गैर कानुनी रूपमा सहकारीबाट लिएर आएर गोर्खा मिडियाको भकारी भरेको रकमको भण्डारे बनेर बाँडफाँड गर्न चाहिँ रवि लामिछानेको हात देखियो भन्यो।
होइन, अहिले सुन्नुहोस् न,
त्यसमा जीबी राई मात्र दोषी हुन्छ? जीबी राई त भरिया मात्रै हो, त्यसको भण्डारे त बाँडफाँड गर्ने त रवि लामिछाने हो नि।
अहिले सुन्नुहोस् न, म बुझेँ
उनी चाहिँ एकदम निट एन्ड क्लिन चोखा, अनि जीबी राईले समातेर जेल हाल्नुपर्ने?
तपाईँको आशय मैले बुझेँ। सबभन्दा मुख्य कुरो त्यो कम्पनीमा आएको लगानी कहाँबाट आएको हो भनेर सोध्ने जिम्मा कसको भने मैले, रवि लामिछानेको कि राज्यको?
उनी चाहिँ एकदमै बेखबर, जहाँ जहाँ जहाँबाट जे जे ल्याए पनि तस्करी गरेर ल्याएको भए, चोरेर ल्याएको भए, डकैती गरेर ल्याएको भए पनि हुने हो रवि लामिछानेको लागि चाहिँ।
होइन, कसको जिम्मेवारी हो? म तपाईँ आफै सम्झना गर्नुहोस् त, तपाईँ आफै सम्झना गर्नुहोस् त। तपाईँलाई एउटा कुरो म भन्छु, रामेश्वर थापाको मिडिया हाउस जो चलिरहेछ, क्याप्टेन रामेश्वर थापाको, त्यो मिडिया हाउसमा लगानी कहाँबाट छ भनेर त्यहाँ काम गर्नेहरू कसैलाई थाहा छ?
काम गर्ने होइन, उसको साझेदारले थाहा पाउनु पर्यो क्या।
त्यहाँको प्रबन्ध निर्देशकलाई थाहा छ?
जो रामेश्वर थापाको बिजनेस पार्टनर हो छ जतिसुकै प्रतिशतमा हो, उसले चाहिँ नोटिस राख्नु पर्यो।
होइन, नोटिस
सरले चाहिँ अहिले कुराकानी गर्दाखेरि रवि लामिछाने विशुद्ध एउटा जागिरे मात्रै हो भन्ने हिसाबमा कुरा गरिरहनु भएको छ। त्यहाँको ग्यालेक्सी फोकेमा काम गर्ने एउटा पत्रकार मात्रै हो रवि भन्ने सेन्सबाट हजुर बोल्दै हुनुहुन्छ नि, त्यति त होइन नि त।
होइन, मैले मेरै पनि दृष्टान्त दिएँ नि तपाईँलाई। आपका हाउसले सञ्चालन गर्दै गर्दा अन्नपूर्ण पोस्ट लगायतको त्यो मिडिया हाउसको मालिकको हैसियतबाट एकजना नेपाली नै थिए, ती माथिल्लो तहकै व्यक्तित्व थिए, लामा भन्ने थिए ती, मैले नाम चाहिँ बिर्सेँ अहिले, के लामा हुन्थे, पी लामा भन्ने भन्थे है। उनले मलाई संवाद गर्न बोलाए, त्यो बेला तपाईँहरूको लगानी कहाँबाट छ, कति छ भनेर मैले सोध्न पर्छ भन्ने कुरो मेरो विवेकमा कतैबाट पनि घुसेन के। म त्यो ठाउँमा रवि लामिछानेलाई राखेर हेर्दैछु भने मैले।
राख्न बन्ने कि नबन्ने भन्नुहोस् त पहिले तपाईँ।
भनेको जीबी राईले जहाँसुकैबाट रकम लिएर आओस् त्यसमा रवि लामिछानेलाई चासो हुने, सरोकार हुने अथवा त्यसको जवाफदेही त जिम्मेवारी लिनुपर्ने विषय रवि लामिछानेको होइन।
जानकारीको मतलबै भएन। तपाईँको आपका हाउसले मलाई सेयर दिन्छु भने भए तपाईँको लगानी कहाँबाट हो भनेर मैले सोध्ने कुरो ठाउँै छैन।
भनेपछि जीबी राईले जनता ठगेर करोडका करोड ल्याएको रहेछ, रवि लामिछानेले चेक काट्दै तलब खाँदै गरेर रहेछन्, रन त त्यही रहेछ नि त, पैसा त होइन त।
जीबी राईले जनता ठगेर ल्याएको भन्ने कुरो रवि लामिछानेलाई कसरी कहाँबाट जानकारी हुने हो?
त्यसको कुनै हिंताबोध या कुनै त्यस्तो पश्चाताप उनले व्यक्त गरेका छन् र रवि लामिछानेले?
कसले किन पश्चाताप?
उनले खाएको पैसा त गरिबको पैसा रहेछ नि त्यो, जीबी राईको पैसा त होइन रहेछ नि त।
होइन,
जीबी राईले जनता ठगेको पैसा रहेछ नि, रवि लामिछानेले खाएको तलब।
अहिले न थाहा भयो, अहिले न थाहा भयो। छानबिनको दायरामा आइसकेपछि जीबी राई भागिसकेपछि तब न थाहा भएको कुरा हो। त थाहा हुँदा हुँदै पनि सहकारीहरूबाट रवि लामिछानेले जो कर्जा लिएको भनेर ठाउँ ठाउँमा बुटोलमा पनि नाम लेखिएको छ, पोखरामा पनि नाम लेखिएको छ, काठमाडौँमा पनि नाम लेखिएको छ। रवि लामिछाने काठमाडौँ, रवि लामिछाने पोखरा, रवि लामिछाने बुटोल भनेर कर्जा प्रवाह गरिएको भने। सुन्नुहोस् न पहिले, मलाई टुङ्ग्याउन दिनुहोस्, तपाईँ नआत्तिएर मेरो कुरा पुरा गर्न दिनुहोस् न पहिले।
हजुर ठिक छ।
किनभने त्यसरी जो रेकर्ड राखिएको छ उनीहरूको, त रेकर्ड राख्ने क्रममा रवि लामिछानेले मैले कर्जा पाऊँ भनेर निवेदन दिएको पनि छैन, केवाइसी फारम भरेको पनि छैन, कर्जा बुझिलिएको दस्तखत पनि छैन कतैबाट, तर पनि नामहरू चाहिँ उनका लेखिएका छन्।
हजुर, त्यसमा त उन्मुक्ति पाइहाल्यो नि रवि लामिछानेले, सहकारीको रकम ल्याएको होइन रवि लामिछानेले भन्यो हो।
हो, यही कुरो जीबी राईको नियत त्यहीँबाट बदनियत देखिन्छ। रवि लामिछानेका विरुद्धको बदनियत अथवा विभिन्न व्यक्तिहरूका विरुद्धको बदनियत जीबी राईमा त्यति बेलैदेखि देखिन्छ। उनले गोर्खा मिडिया प्रालीमा लगानी, ती सहकारीहरूको रकम लगानी गर्न के कारणले ल्याए त्यो त रवि लामिछानेलाई थाहा हुने कुरो भने रवि लामिछानेलाई जानकारी नै गराएनन् उनले। अनि रवि लामिछानेले, मैले भने नि त, कुन कानुनको कुन दफाले रवि लामिछानेलाई मुद्दा लगाउने?
यसो गरौँ न, वरिष्ठ पत्रकार निमकान्त पाण्डेज्यू, त्यो चाहिँ आजको रवि लामिछानेप्रति हेरेर अलिक बढी माया तपाईँ दर्शाइरहनु भएको छ क्या। आजको रवि लामिछाने सबै मान्छेले खेदेको रवि लामिछानेप्रति चाहिँ हजुरले गरेको कुरा ठिक छ, तर अहिलेको यो कुराकानी चाहिँ त्यो बेलाको रवि लामिछानेलाई सम्झेर गर्नु पर्यो, जतिखेर उनी टेलिभिजनबाट कसरी बोल्थे, दुनियाँले गरेका साना साना कमजोरी उनलाई थाहा हुने, खुत्तली खुत्तली उदली उदली चाहिँ कसरी प्रस्तुत हुन्थ्यो रवि लामिछाने। अनि जीबी राईले गैर कानुनी रूपमा रकम ल्याएर यहाँ हालिरहेछ भन्ने कुरा चाहिँ थाहा नहुने रवि लामिछानेलाई त्यो रवि लामिछाने स्मरण गरेर बोल्नुहोस् क्या।
अब त्यो यता हेर्नुहोस् न, म पनि मैले पत्रकारिता गर्न थालेको 42 वर्ष भयो, 43 वर्ष भइसक्यो। यो 43 वर्षे पत्रकारिता जीवनमा अहिलेसम्म जीबी राई जस्तो सहकारीको रकम अपचलन गर्ने माहिर मान्छे मैले देखेकै थिइनँ। के गर्नुहुन्छ त तपाईँ? इच्छाराज तामाङले त्यत्रो सहकारीको रकम अपचलन गरेर त्यत्रो वाहवाही कमाएछन्, नेकपा एमालेको सांसदै बनेका थिए, नेकपा एमालेका नेताहरूलाई रिँगाइदिएका थिए, नेकपा एमाले मातहतका सञ्चार माध्यमहरूलाई डङ्ग डङ्ग फुल पेज साइजका विज्ञापनहरू दिएर रकम उपलब्ध गराउँथे। तर मैले सहकारीको रकमबाट यसरी अपचलन गरिरहेछन् भन्ने कुरो जानकारी नै पाइनँ त्यो बेला पनि। सुधीर बस्नेत मेरो नजिकै थिए, मेरो घरकै नजिक थिए उनी, उनले बिल्डिङ बनाइराखेका थिए, कैयौँ पटक उनीसँग भेट भयो मेरो। उनले ठुला ठुला अपार्टमेन्टहरू बिक्री गर्दा रहेछन्, ठुला ठुला कोअपरेटिभ फाइनान्सहरू सञ्चालन गरेका थिए उनले। त मैले पनि एउटा अपार्टमेन्ट माग्थेँ नि त तिनीसँग, त्यति राम्रो मित्रता थियो मेरो। मैले लगानी नगरे पनि पाउँथेँ जस्तो लाग्थ्यो, किनभने उनले मलाई विज्ञापन पनि दिन्थे मेरो पत्रिकामा त्यो बेला। तर मलाई थाहै थिएन त्यति निकट मित्रता हुँदा पनि उनले सहकारीकै रकम अपचलन गरेका छन् भन्ने कुरा। तर फसे उनी, फसिसकेपछि थाहा भयो, ओहो सुधीर बस्नेतले यत्रो बदमासी गरेका रहेछ, इच्छाराज तामाङले यत्रो बदमासी गरेका रहेछ, जीबी राईले यत्रो बदमासी गरेका रहेछ। हुँदा हुँदा अहिले धनराज गुरुङजी नेपाली काङ्ग्रेसको उपसभापतिको हैसियतको व्यक्तित्व, कस्तो राम्रो मान्छे छ सम्झिनु, कति शालीन छ मान्छे, जनजातिबाट उठेको नेपाली काङ्ग्रेसभित्रको नेता। त हेर्दैखेरि मैले कम्युनिस्ट कम्युनिस्ट जस्तो देख्छु, किनभने म आफू कम्युनिस्ट विचारबाट प्रेरित भए हुनाले जनजातिहरूबाट उठ्ने मानिसहरू त कम्युनिस्टै हुनुपर्छ भन्ने मेरो आग्रह छ के।
त्यो आग्रह पालेरै मैले धनराज गुरुङप्रति मेरो दृष्टिकोण बनाएको थिएँ। तर त्यत्रो 14 करोडभन्दा पनि माथि उनले पनि घोटाला गरेका रहेछन् त। यो चर्चामा नआउँदासम्म धनराज गुरुङले सहकारीको रकम लुट मच्चाछन् भन्ने तपाईँलाई थाहा थियो? कसैलाई थाहा थियो? कसैलाई पनि थाहा थिएन। जब चर्चामा आइसक्यो त्यसपछि मात्रै मलाई जानकारी भयो भन्न पाउने कि नपाउने? हामीले पाउने, रवि लामिछानेले नपाउने त हुँदैन नि।
त्यसो भए के रवि लामिछानेले क्लिन चिटै पाएको हुन् त? उनीहरूको दाबी रवि लामिछानेले क्लिन चिट पाए, रवि लामिछानेदेखि रासोपाका मान्छेहरूको दाबी त्यो छ अहिले, तर प्रतिवेदनले कारवाहीको सिफारिस गरेको छ, उनी क्लिन चिट पायो भनेर आइरहेछ भने चाहिँ उनको बदमासी त यहाँ देखिन्छ नि होइन र?
होइन, उनको गल्ती सुन्नुहोस् न, उनको गल्ती पत्रकारको, सुन्नुहोस् न, पत्रकारको प्रतिवेदनले तपाईँको अहिले एउटा कुरो भनिदिउँ, तपाईँको सत्ता समीकरण फेरबदल नभएको भए उनको पक्षमा प्रतिवेदन आउँथ्यो, यो पक्का छ।
प्रतिवेदनले त स्पष्ट कारवाही सिफारिस गरेको छ होइन सर?
किनभने त्यो समितिमा उनकै बहुमत हुन्थ्यो। नेकपा एमाले पनि सत्ता समीकरणमा थियो, नेपाली काङ्ग्रेस बाहेक अरू सबै थिए भन्नुहोस् न, होइन र? अनि बहुमतमा हुन्थ्यो
पूर्व अवस्थामा नेपाली काङ्ग्रेस बाहेक सब राप्रपाको एकजना बाहिर हुन्थ्यो होला।
बाहेक। सत्ता समीकरण जब संसदीय समिति बन्यो त्यस लगत्तै अलिकति आक्रामक रूपमा रवि लामिछाने पनि जान खोजे, भ्रष्टाचार विरुद्धका फाइलहरू खोल्न खोजे, अलि शीर्ष तहका राजनीतिक व्यक्तित्वहरूलाई कारबाहीको दायरामा तान्न खोजे उनले, अनि समीकरण चेन्ज भएको त्यो देखिएकै कुरा।
त्यो त बुझ्यो, समीकरण चेन्ज भए पछाडि प्रतिवेदनको भाषा पनि चेन्ज भयो भन्ने हजुरको कुरा आयो, तर क्लिन चिट चाहिँ पाएको हो कि होइन रवि लामिछानेले?
समीकरण चेन्ज भइसकेपछि रवि लामिछाने भयो। अनि क्लिन चिट होइन, प्रतिवेदनले लेखेको जो भाषा हो, गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा सहकारीबाट आएको रकम कारोबार गर्दा चेक काट्ने ओर्ने रकम चलाएको खेलाएको देखिएको हुनाले कारबाही गर्न सिफारिस गरिन्छ भन्ने भाषा बोल्यो।
क्लिन चिट हो। प्रचलित कानुन बमोजिम कारबाही गर्नु, यसमा जीवी राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल बराबर दोषी हुन्, जिम्मेवारी लिनु पर्यो भनेर लेख्यो।
हो। अब एउटा कुरो, अब एउटा कुरा, अब एउटा
जीवी राई र रवि लामिछाने त बराबर दोषी भन्यो नि प्रतिवेदनले त,
होइन, प्रतिवेदनले भन्ने कुरा बेग्लै कुरा भयो। त्यहाँ कुनै, सुन्नुहोस् न, कुनै कानुन, सुन्नुहोस् न, कुनै कानुनको दफा तोक्या छ र त्यहाँ त्यो प्रतिवेदनमा?
अनि किन म क्लिन चिट पाएँ भनेर नाचिरहेका छन् त रवि लामिछाने? यही भ्रमको खेती भयो नि त। प्रचलित कानुन बमोजिम भनेको छ,
त्यो प्रचलित कानुन कुन कानुन हो देखाउनु पर्यो नि त। कानुनै छैन के, कसरी कानुन हुन्छ?
कानुनै छैन। अब यस्तो गरे
सहकारी सञ्चालक मिडिया सञ्चालक एउटै छ, त्यो व्यक्ति को हो? जीबी राई हो। जीबी राईले सञ्चालन गरेको मिडियामा काम गर्न प्रवेश गरेका छ उसले, उसलाई कहाँबाट कारबाही गर्ने त? मुख्य पात्र त जीबी राई नै हो नि त। जीबी राईको ओनरसिपमा रहेको कम्पनी हो, त्यहाँ रकम कहाँबाट आयो भन्ने कुरो जीबी राईलाई बाहेक अरू कसैलाई थाहा छैन। हो, एउटा ठाउँ मैले अब त्यो प्रतिवेदनमा आएको कुराको आधारमा एउटा ठाउँ के हुनसक्छ भनेपछि रवि लामिछाने समेत संलग्न भएर यदि सहकारीबाट यति यति रकम ल्याउनु पर्यो भनेर निर्णय गरेर संयुक्त निवेदन दिएर सहकारीबाट रकम ल्याएर त्यसरी अपचलन गरिएको छ भने रवि लामिछानेको पनि केही दायित्व बन्न जाला। त्यो प्रतिवेदनले उल्लेख गरेको कारबाहीको दायरामा, कानुन बमोजिम कारबाहीको दायरामा तान्ने कुन कानुन आकर्षित गर्न सकिन्छ त्यति बेला त्यो हुन सक्ला, तर त्यो छ भन्ने कुरो पनि प्रतिवेदनले भन्न सकेका छैन।
त्यो त भनेन। र सहकारीको रकम हिनामिनामा देखिएन, तर जीवी राईले लिएर आएको रकम जो गोर्खा मिडियामा आइसके पछाडिको प्रयोगमा चाहिँ रवि लामिछानेको हात देखियो।
प्रयोगमा यदि उनले हिनामिना गरे भए जीबी राईले कारबाही गर्थे, जीबी राईले कारबाही गर्ने अधिकार पनि थियो हिनामिना गरेको भए।
जीबी राईले लिएर आएर गोर्खा मिडियाको खातामा पैसा जम्मा गरे, गोर्खा मिडियाको खातामा भएको रकम प्रयोग गर्ने काम चाहिँ रवि लामिछानेले गरे।
गोर्खा
चेक काटे, स्यालेरी दिए, स्यालेरी खाए, अक्रम भक्रम खर्च गरे।
मिडियाको कर्मचारीहरूलाई तलब दिए चेक काटेर, गोर्खा मिडियाको काम कारबाही चलाउने क्रममा अथवा प्रशासनिक खर्च गर्ने क्रममा चेक काटे। अब उनले यदि गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा कतै घोटाला गरेका छन् कि, कतै आर्थिक हिनामिना गरेका छन् कि, त्यस्तो गरेका छन् भने कारबाही गर्ने अधिकार जीबी राईलाई छ।
हो, अब यहीँनिर आयो विषय। अहिले आएको कुरा चाहिँ गोर्खा मिडियामा आएको रकम प्रयोग गर्ने, चेक काट्ने, खर्च गर्ने काम त रवि लामिछानेले गरेका रहेछन्, त्यो बेलामा थाहा थिएन होला। अहिले हेर्दाखेरि त्यो त गैर कानुनी रकम रहेछ नि त, जुन रकम गोर्खा मिडियामा आयो त्यो रकम त गैर कानुनी रहेछ।
त्यो कुरा चाहिँ अब हजुरले भनेको जस्तो कर्मचारीले खर्च गरेको कुरामा जवाफदेहिता हुँदैन होला, तर रवि लामिछाने त त्यसको मालिक हुन् नि त गोर्खा मिडियाको। एउटा मालिकले गरेको खर्चको, गैर कानुनी रकमको खर्चको जवाफदेहिता
गैर कानुनी सुन्नुहोस् न, गैर कानुनी रकम ल्याउने काममा उनको संलग्नता छ कि छैन, मुख्य कुरा त्यो हो।
चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न आयो क्या अहिले चाहिँ। ल्याउनेमा देखिन, आइसके पछाडि खर्च गर्नेमा देखियो।
नदेखेपछि त सिद्धियो नि, त्यो कहाँबाट आयो भन्ने कुरो कसरी सोधोस् उसले? जागिरे छ ऊ।
जागिरे त होइन, कसरी जागिरे नभन्नु न, जागिरे भनेपछि कुरो बिग्रियो के।
त्यस्तो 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 अब मैले भने नि त, अब उनलाई जागिरमा लगाउनको निम्ति स्वेट सेयर भने के हो?
ऊ मालिक छ, 15%को मालिक छ। स्वेट सेयरको व्यवस्थै छैन नेपालमा, स्वेट सेयरको व्यवस्थै छैन नेपालमा।
उनलाई जागिरमा लगाउनको निम्ति दिएको त्यो सेयर हो त्यो। नत्र तपाईँ आफै विचार गर्नुहोस् त, रवि लामिछाने जतिको चर्चा कमाएको व्यक्तिले लगानी गरे त देखिन्न नि त उसले।
लगानी गरेको देखिन्छ, सबै कम्पनी रजिस्ट्रारको रेकर्डमा देख्छ।
कहाँबाट देखियो लगानी?
उनले भनेको उनको मौखिक भनाइ मात्रै स्वेट सेयर हो, स्वेट सेयरको त कानुनी प्रबन्धै छैन नेपालमा।
अनि कम्पनी नत्र लगानी गर्ने गएको 15%मा त्यो 15% हिस्सा लिएर मात्र लगानी गर्न जाने कुरा हुँदैन नि त उसले।
हो, उनको मुखको दाबी मात्रै हो स्वेट सेयर, मैले पैसा नलिकन मलाई सेयर दिएँ, खालि कागज मिलाउनलाई मात्र मैले यति हालेको देखाएर फिर्ता गरेको हो भन्ने त उन मुखले स्वेट सेयर भनेका छन्, कागजले उनको झिकी पनि सकेका छन्, कागजले उनको 15% लगानी देखिन्छ त्यहाँ।
फेरि झिकी पनि सकेका छन्। जब यो कारबाहीको दायरामा तानिन थाल्यो कम्पनी, मिडिया प्रणाली जब कारबाहीको दायरामा तानिन थाल्यो, कारबाहीको दायरामा तानिन थाल्ने बेलामा त उनी छैनन् नि त त्यहाँ, फेरि जिम्मेवारीमा पनि छैनन्, सेयर पनि छोडिसकेका छन्, जागिर पनि छोडिसकेका छन्। त्यो अवस्थामा मैले भने नि त त्यो मैले पूर्वाग्रह राखेर कारबाही यसलाई रविलाई हाल्छु नै भन्ने बदनियतका साथ आग्रहपूर्ण ढङ्गले दण्डित नै गर्ने हो, यसलाई सिद्ध्याउने हो भन्ने सोचका आधारमा अगाडि बढ्ने हो भनेदेखि जताबाट पनि अङ्कुश लगाउन सकिन्छ। हेर्नुहोस्, अङ्कुश लगाउने ठाउँ अब त्यो
तर रविप्रति तपाईँ अलिक बढी कृपालु सुनिनुभयो आज,
नै रविप्रति
रविप्रति कृपालु सुनिनुभयो नि त, अलिकति अलि नरम सुनिनुभयो।
रविप्रति कृपालुको कुरा होइन। मैले भने म आफैलाई पनि एउटा कम्पनीमा प्रस्ताव आयो, म गइनँ। मैले त्यहाँ सोध्नुपर्ने आवश्यकता हो कि होइन त? मैले त सोधिनँ लगानी कहाँबाट छ भने। म प्रष्ट थिएँ इन्डियाबाट लगानी छ भन्ने कुरो। आपका हाउसमा लगानी कहाँबाट हुने? इन्डियाबाट। इन्डियाकै हो आपका हाउस। म आफै विरोधी थिएँ, फेरि विदेशी लगानी सञ्चार माध्यममा हुनु हुँदैन, मिडियामा विदेशी लगानी सरकारले स्वीकृति दिन हुँदैन भनेर विरोध पनि गरिरहेको थिएँ। त्यसकारण पनि म बुझ्नको निम्ति मात्रै गा जस्तो पनि बन्न पुग्यो। त्यहाँ कति आउँदो रहेछ त प्रस्ताव, त्यो जानकारी पाउनको लागि पनि गएँ म। तर मैले चाहे जति मैले प्रस्ताव पाइनँ। प्रस्ताव नपाएपछि म गइनँ, काम गरेँ। म गएको भएपछि लौ निमकान्त पाण्डे पनि आपका हाउसको मान्छे रहेछ, आपका भने इन्डिया, अब इन्डियाको स्वार्थमा लाग्न पर्ने हुन्थ्यो कि त्यति बेला मलाई पनि। अब आपका हाउसले जे आपका हाउसको जागिरे भएपछि त उसको स्वार्थ अनुकूल काम गर्नुपर्ने हुन्थ्यो। अब त्यस्तै मिडिया
होइन, कम्तीमा एउटा सार्वजनिक समीक्षा या सार्वजनिक आत्मबोध गरेर माफी माग्ने या त्यो रियलाइजेसन त गर्नु पऱ्यो नि रवि लामिछानेले।
कतैबाट पनि हुँदैन। किन माफी माग्ने, किन माफी माग्ने भने कस्ता कुरा हाल्नुहुन्छ?
उहाँले गर्नु भएकै छैन। होइन, गल्ती भएको रहेछ, मबाट गल्ती भएर रहेछ, अथवा मैले त्यो बेलामा जीवी राईलाई जान्न सकिनँ, बुझ्न सकिनँ, उसले जनताको रकम ठगी गरेर लिएर आएको रहेछ, म आफै पनि फसेँ, हेर मैले खाएको तलब त सहकारी पीडितको आँसु रहेछ।
के गल्ती भएको छ? गल्ती देख,
सो त्यो भन्नु परेन उहाँले सार्वजनिक रूपमा।
त्यो त बारम्बार त्यो त होइन
उहाँ त एकदम विजेता जसरी निक्लिनु भएको छ, ए क्लिन चिट पाएँ भनेर हाँस्दै एकदम जुलुस निकालेर हिँड्नु भएको छ।
होइन।
त्यो गर्न मिल्छ सर?
रवि लामिछानेले सहकारीको रकम अपचलन गर्नुमा रवि लामिछानेको के जिम्मेवार? जीवी राईले अपचलन गर्यो, त्यसमा रवि लामिछानेको के जिम्मेवारी?
खाएको त उहाँले हो नि त, जीवी राई त भरिया मात्रै हो नि त।
कसले? त्यसमा त्यहाँ जति जागिरे थिए सबै जिम्मेवार भए। त्यसो भए त जति जागिरे थिए सबै जिम्मेवार, सबैले खाए त।
तर जीवी राईसँगको रवि लामिछानेको सम्बन्ध त अलिकति शङ्कास्पद देखिन्छ नि, होइन र? किन सबै कुरा थाहा पाउने मान्छे हो नि त उहाँ त, खोजी नीति गर्ने, खोज पत्रकारिता गर्ने, मान्छेलाई थर्काउने तर्साउने।
अनि त्यो त खोज्नु पर्यो होइन? त्यो कोणबाट त्यो
त्यो बेलामा रवि लामिछाने भन्ने बित्तिकै मान्छे त थुर्रो हुन्थ्यो नि।
होइन,
अहिले गृहमन्त्री हुँदा मान्छे डराएनन्, त्यो बेलामा त प्यान्ट भिजाउँथे नि रवि लामिछानेले केही कुरा लेखे बोले भनेपछि।
तपाईँले राख्नु भएको प्रश्न शङ्काको कुरो हो कि यो जीवी राई र रवि लामिछानेको सम्बन्ध छ नि त, के छ त प्रमाण? प्रमाण त हुनु पर्यो नि।
प्रमाण त उनीहरूको साझेदारी नै छ नि।
ल, त्यो साझेदारीको आधारमा 15% सेयर होल्डरको नाताले उसले नैतिक दायित्व कति वहन गर्नुपर्ने हो?
त्यो वहन गराउन लगाउनु पर्यो नि त राज्यले।
सबै होइन, रवि लामिछानेलाई 65 करोड 1 अरब खर्च गर्न कोही मान्छे तयार भएर एउटा व्यापारी आइरहेछ भने एउटा सामान्य अहिलेकै कुरा गरौँ न, निमकान्त पाण्डे हजुर 43 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, राम्रो गुडविल छ। ल अब तपाईँलाई हेरेर एउटा मान्छे अरब लिएर आयो, तपाईँ झस्किनुहुन्न एकपटक?
कहाँबाट अरब ल्याएर आएछ?
तपाईँ झस्किनु पर्दैन हो, त्यही त कोही मान्छेले
अरब कहाँबाट ल्यायो भने न्यूनतम 15% दिन आएछ। 100% स्वामित्व मध्येमा उसले 15% मात्रै तँलाई दिन्छु भन्न आएछ।
हो अथवा के इन्ट्रेस्टले आइरहेछ भनेर हजुर एकचोटि सचेत हुनु।
त्यो इन्ट्रेस्ट त राम्रो काम, गुडविल, उसको गुडविल त छ नि त। मैले अघि त्यतिका चर्चा गरेँ नि त तपाईँलाई, त्यत्रो गुडविल आर्जन गरेको छ उसले। त्यो गुडविल आर्जन गरेको व्यक्तिलाई मेरो यो मिडिया प्रणालीमा राखेँ भने यो गुडविलबाट यो मिडिया प्रणाली त मालामाल हुन्छ, विज्ञापनको ओहिरो लाग्छ यसमा। यो गोर्खा मिडिया प्रणालीले ग्यालेक्सी 4K television मार्फत उत्पाद कमाउँछ। यो सोचका आधारमा रवि लामिछानेलाई 15% सेयरमा घुसाएर आकर्षक तलब दिएर राख्यो उसले। यही कुरो खोलिरहेछन् नि त सुरुदेखि रवि लामिछानेले।
त्यही त नि मैले भने, कोही मान्छेसँग साझेदारी गर्नु पूर्व त्यो बेलामा रवि लामिछाने यति धेरै एउटा तारोमा थिए अथवा चर्चामा थिए, उनले जुनसुकै बेला पनि फस्न सक्ने, फसाइन सक्ने, के गर्ने, किन उनले त धेरै मान्छेका यस्ता कुराहरू उधिनिरहेका थिए। त्यो बेलामा म पनि कोही गलत मान्छेबाट प्रयोग हुन सक्छु भन्ने कुरा त ख्याल गर्नु पर्थ्यो होला नि त। जीवी राई आफैमा एउटा विवादित पात्र थिए, पहिला पनि नेटवर्कदेखि विभिन्न व्यवसायमा फसिसकेका एउटा ठगको उपाधि त टेलिभिजन खोल्नुभन्दा अगाडिदेखि थिए।
त्यो त
हो, जीवी राईले ल्याएको 65 करोडमा रियाल काटेका कारणले रवि लामिछानेले अहिले ठग भनेर बदनाम हुनु पर्यो नि, होइन र?
नै, त्यो कुरामा त सचेत बन्नुपर्ने हो। उनले आफै महसुस गरेका छन् नि त, उनले भने नि त, त्यो त सार्वजनिक कार्यक्रममै बोलेको कुरो हो नि त। उनले, रवि लामिछानेले बोलिरहेछन् नि त यो कुरो त। म अलिकति सचेत बन्नुपर्ने हो, यो विषयमा मेरो कमजोरी भएको हो भनेको छ नि त त्यो कुरो त।
त्यसै यसमा रविलाई अब थप जोड्नुपर्ने, कारवाही गर्नुपर्ने, बदनाम गर्नुपर्ने, ठग भन्नुपर्ने कुनै कारण छैन, कानुन आकर्षित हुने विषय।
कानुन आकर्षित गरेर कानुन आकर्षित गर्ने हो भने त्यो 15% सेयरको सवालमा तिम्रो पनि ओनरसिप 15% देखियो, सहकारीबाट रकम अपचलन भएर यतातिर आएको देखियो, त्यो अपचलन भएको कम्पनीमा तिम्रो पनि 15% सेयर रहेछ, त्यो प्रतिशतमा 15%ले जति ठेक्छ त्यो चाहिँ तिमीले तिर्नुपर्छ भन्ने कुरासम्म आउन सक्ला। ल्याएपछि ल्याउने हो भने त्यो बाहेक अरू केही आउँदैन
फेरि अब यसमा त सहकारीको पैसा जस्तो निजी कम्पनीमा दिन नहुने भन्ने छ, अब दिनेको दोष कि लिनेको दोष भन्ने पनि आउला। फेरि सहकारीले दिन मिल्दैन भनेको छ, निजी कम्पनीले लिन मिल्दैन भनेको छैन।
हो। त्यही कुरो मैले अघि भने नि त तपाईँलाई, अघि भने नि त मैले तपाईँलाई, कम्पनी त्यो मिडिया गोर्खा मिडिया प्रणालीमा सहकारीबाट जस्तो कति 65-66 करोडको कुरो आइरहेछ, त्यो रकम निकासा अथवा ल्याउनको निम्ति कर्जा स्वीकृत हो नि त।
फेरि 65 करोड रुपियाँ आएको छ।
त्यो त मिडिया प्रणालीमा त्यत्तिकै त आएन, कर्जा स्वीकृत त भयो होला। सहकारीबाट ल्याउँदाखेरि जीवी राईले कसरी ल्याए? आफैले सञ्चालन गरेको सहकारीबाट रकम कसरी आयो? तिमीलाई के सरोकार, मेरो स्वामित्वको हो, मैले ल्याएँ छोडिदेऊ, मैले जहाँबाट भए पनि ल्याएँ, मेरै सहकारीबाट ल्याएँ भनिदिएपछि रवि के बोल्ने? बोल्नुपर्ने केही पनि भएन। ठिकै छ, लगानीसम्मको मतलब मेरो के छ र 15% हो भन्ने रूपमा उनले आफूलाई त्यो रूपमा शङ्काको सुविधा एउटा दियौँ हामीले। अब त्यति गल्ती, त्यो एउटा गल्ती जीवी राईले कतैबाट बदमासी गरेर त ल्याइरहेको छैन, यो यति मात्रै सोच दिएको भए, यति मात्रै रवि लामिछानेले अलिकति बुद्धि पुर्याएर त्यत्रा त्यत्रा भ्रष्टाचारका काण्डहरू उजागर गर्ने एउटा चलाख पत्रकारले, सक्षम पत्रकारले यो आफ्नै कम्पनीको मालिकले गरेको घोटालातर्फ किन ध्यान पुर्याउन सकेन भन्ने कुरा एउटा प्रश्न चाहिँ उठ्छ।
हो, यति यति चिज त सोचिदिएको भए त आजको दिन आउँदैन थियो होला।
यही हो, यही प्रश्न उठाएको त्यो प्रतिवेदनमा सूर्य थापाजीले, सूर्य थापाजी सभापति रहेको संसदीय छानबिन समितिले उठाएको प्रश्न यति हो, कानुन बमोजिम सरकारले कारबाही गर्न सिफारिस गर्ने भनेर भनिदियो, सिद्धियो। तर कुन कानुन आकर्षित गर्ने त? मैले चाहिँ कुनै कानुन आकर्षित हुने देख्दैन। यहाँ सेयर बापतमा उनको हिस्सा कति हो? त्यो जो अपचलन भएको छ रकम, गोर्खा मिडिया प्रणालीमा आएर जो रकम अपचलन भयो, त्यो अपचलन भएको रकम मध्येमा 15% रवि लामिछानेले बेहोर्न पर्ने हुन सक्छ।
त्यो बाहेक अर्को कुरो के हुन्छ भने रवि लामिछानेकै दस्तखतबाट गोर्खा मिडिया प्रणालीमा अब प्रबन्ध निर्देशकको हैसियतबाट हुनसक्छ दस्तखत, जीबी राईले गराएका हुन सक्छन् दस्तखत,
भनेको 65 करोडको 15% तिर्न पर्ने चाहिँ हुनसक्छ,
हुनसक्छ, त्यो ठाउँमा चाहिँ ल्याउन सक्छ सरकारले, कानुनले, अदालतले त्यो ठाउँमा चाहिँ आउन सक्छ। त्यो दायित्व भनेको त्यो दायित्व वहन गर्नु भनेको फौजदारी अपराध त भएन नि त।
भनेको पूर्ण रूपमा उनले उन्मुक्ति पाएको अवस्था त होइन अहिले।
त्यसलाई फौजदारी अपराध त भन्न भएन, त्यसलाई एकदम पक्राउ गरेर जेलै हाल्न पर्ने अपराध त भएन। कर्जा ल्याएको रहेछ कम्पनीमा, आएको रहेछ कम्पनीमा, आफू पनि त्यसमा 15% स्वेट सेयर होस् कि जस्तो सुकै सेयर होस्, 15% सेयर त भयो। त्यो सेयर बापत जति मैले बेहोर्नु पर्ने हो बेहोर्छु म त, तै पनि मलाई थाहा थिएन, थाहा छ कि मैले फेरि पनि रवि लामिछानेको ज्यादा पक्षधरता लिइस् भन्ने तपाईँको प्रश्नको जवाफ हो यो मैले दिन खोजेँ तपाईँलाई। त्यहाँनिर रवि लामिछानेको यदि त्रुटि देखिन्छ दण्डितै गर्नुपर्ने हो कानुनले भनेपछि 15%को दायित्व कति हो त्यो एउटा। र रवि लामिछानेले दस्तखतै गरेर सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम यदि आयात गरेका छन् भने, उनकै दस्तखतबाट रकम ल्याइएको छ भने त्यसमा जिम्मेवारीमा पर्छन्, जिम्मेवारीमा पर्नै पर्छ, कानुन बमोजिम कारबाही गरियोस् भनेर सूर्य थापाजीले लेखेको पनि त्यही हुनसक्छ। नत्र सूर्य थापाजीले मसँग पनि कुरा गरेका थिए, सूर्य थापाजीले टेलिफोनमा रवि लामिछानेको बयान मैले बयान गराउनु भयो भन्यो भन्दाखेरि बयान के भन्ने सोधपुछ गरियो भनेर सूर्य थापाजीले भने। के कस्तो आयो त कुरा, केही देखियो सहकारीको रकम अपचलन भएको रवि लामिछानेबाट, रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको केही देखियो? त्यस्तो प्रमाणित हुने कागजहरू अथवा उनको बयानबाट केही पनि उनीसँग सोधपुछ गर्दा उनको जवाबबाट कतै त्यस्तो पुष्टि हुने कुरा भेटिएन। त्यसपछि भयो गोर्खा मिडिया प्रणालीको सोधपुछ प्रहरी मार्फत सोधपुछ हुने क्रममा रवि लामिछाने प्रबन्ध निर्देशकको हैसियतबाट चेक काटेको देखियो। प्रबन्ध निर्देशकले गर्ने के त काम जे काममा जिम्मेवारी लिएर गए त्यही काम गर्नु पर्यो। रवि लामिछानेले आफै भनेछन् नि, म के घाँस काट्ने, तपाईँले चेकै काट्नु भनेर मेरो जिम्मेवारी चेक काट्ने भनेर आइसकेपछि मैले घाँस काट्ने कुरो भएन भन्ने कुरो रवि लामिछानेको जवाब छ।
अब त्यसो भए जस्तो समितिले त खालि एउटा छानबिन गर्यो, एउटा निर्कुल निकाल्यो, त्यसका आधारमा सिफारिस गर्यो, प्रतिवेदन मात्र पेश गर्यो। अब त सरकारले एक्सन लिन पर्यो, फेरि प्रहरीले अनुसन्धान गरिराखेको छ। अब यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? रविमाथि थप अनुसन्धान हुने, कारवाहीको प्रक्रिया अगाडि बढ्ने, मुद्दा अभियोजन हुने यस्तो कुरा पनि हुन्छ कि यो कुरा अब त्यतिकै सिद्धियो भन्ने हुन्छ कि के हुन्छ? अब सरकारले के गर्छ भन्ने कुरा आयो
रवि लामिछानेसँग जतिसुकै अनुसन्धान गरे पनि अनुसन्धान गर्ने, कारबाही गराउने गर्ने सबै जिम्मेवारी जीबी राईमा हुन्छ कि।
भने अब फेरि पनि केन्द्रमा जीबी राई,
जीबी राईको मालिक हो, जीबी राई मालिक हो, जीबी राईको कर्मचारी हो कि रवि। जीबी राईले रवि लामिछानेबाट जीबी राईको कम्पनीमा यदि रवि लामिछानेले हिनामिना केही गरेछ भने त्यो हिनामिनाको दायित्व त्यो कम्पनी मार्फत बेहोर्ने हो, कम्पनी मार्फतको हो त्यो, त्यो त जीबी राईले गर्ने कुरो हो। त्यो
यसको मतलब फेरि पनि जीबी राई नै पक्राउ नपरिकन यो कुरा अगाडि बढ्दैन। यदि रवि लामिछाने दोषी नै हो भने पनि उसलाई पक्राउ गरेर अनुसन्धान गरेर तथ्य प्रमाणले रवि लामिछाने पनि संलग्न देखायो, पुष्टि भयो भने मात्र कुरा अगाडि बढ्ने भयो।
कसरी आउँछ हो? यदि पुष्टि भयो भने जीबी राई नआउँदै पनि हुने भयो, नत्र त जीबी राई नै हो नि त मुख्य आधार त।
तर फेरि त्यो ठ्याक्कै यिनीहरूले लेख्दाखेरि चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्ने भन्ने शब्द लेखेको कारणले चाहिँ
प्रचलित कानुनमा हुने के छ कानुन पहिले यस्तो केसमा?
कारवाही गर्ने भन्ने त्यो कारवाही भन्ने शब्द लेखेको कारणले चाहिँ अझै भित्र केही छ कि खिचडी अलिकति जता पनि लान सक्ने देखियो यो अहिले प्रतिवेदनको भाषा हेर्दा त।
अब त्यहाँ एउटा कुरा आउँछ, एउटा
ए रवि लामिछाने क्लिन भन्न पनि सकियो, च्याप्प समातेर थुन्न पनि मिल्ने खालको बनायो कि भाषा। सूर्य थापा अलिक कडै खालको भएर निस्क्यो यहाँ।
भाषा त त्यही पूर्वाग्रह राखेर गर्छु भन्ने त जे गरे पनि हुन्छ, तपाईँलाई आएर पक्रे पनि हुन्छ, गरी त रहेछन्, पत्रकारहरूलाई पक्रेकै छन्। पञ्चायतकालमा दनादन समात्थे, राजकाज मुद्दै लाग्थ्यो, एउटा सानो शब्दमा त्रुटि भयो भने राजकाज मुद्दा लाग्थ्यो। अहिले पनि केपी ओलीजीले लागे पुगेसम्म तपाईँको केपी ओलीजी र शेरबहादुर देउवाको विरुद्धमा टोडीखेलमा नारा लाउन पाइने कि नपाइने? नारा लाग्यो। केपी ओली अभिभावक हो कि होइन? हाम्रो अभिभावक हो नि।
अभिभावकको काममा चित्त बुझेन, तिमी चोर हौ भन्न पाइयो पाइएन? पाइयो नि त। सन्तानले अभिभावकको विरुद्धमा नारा लाउन पाउँछ पाउँदैन? चित्त नबुझेपछि बाउकै विरुद्ध त नारा लाइन्छ भनेपछि देशको प्रधानमन्त्री हो किन नारा नलगाउने? देशको प्रधानमन्त्रीलाई त कालो मोसो दल्ने अधिकार पनि हुन्छ जनतालाई। तिमीले जे काम गर्छु भनेर आएका हौ, काम गर्न सकेनौ, त्यसकारण तिमी कालो मोसो दली माग्ने अवस्थामा पुगेका छौ भने मोसै लगाइदिए पनि हुन्छ, केही फरक पर्दैन। जनताको अधिकार हो त्यो। जनताले मतदान गरेर प्रधानमन्त्री बनाए के को लागि? जे को लागि प्रधानमन्त्री बनाएका हुन् त्यही काम गर्न सक्दैनौ, उल्टो उल्टो काम गर्छौ भने तिमीलाई मोसो दलदिए के हुन्छ? गालामा थप्पड पनि त लगाएछन् नि त। केपी ओलीलाई कन्सर्टमै हान्न खोजेका थिए झापातिर, प्रचण्डको गालामै थप्पड लगाए हुन्, झलनाथजीको गालामै थप्पड लगाएका हुन्, शेरबहादुरजीलाई बम प्रहार गरेरै मार्न खोजेका हुन्, होइनन् र। अनि यिनी नेताहरूलाई टुँडीखेलमा चोर देश छोड भनेर नारा लगाउँदाखेरि उनीहरूलाई त पक्राउ गरियो भनेपछि रवि लामिछानेलाई पक्राउ
जे जस्ताबाट कुरा लए पनि केन्द्रमा जीबी राई, जीबी राई समातेपछि केही होला, जीबी राई नसमाए त्यहीँ यो सक्यो, अब दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, बिर्सिँदै जान्छ, जनता रोएर बस्ने हुन्, सिद्धो कुरा।
निश्चित रूपमा मुख्य कुरा के हो भने सहकारी ठग, सहकारी ठग भनेर रवि लामिछानेलाई जो 2 महिनासम्म संसद अवरोध गर्दै नेपाली काङ्ग्रेसले जो हङ्गामा मचाथ्यो, निरर्थक वाहियात समय खर्च गरेका रहेछन्, केही प्रमाण रहेनछ। गगन थापाजी त्यसरी बोल्ने गर्नुहुन्थ्यो, यी रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर बोल्ने गर्नुहुन्थ्यो, केही रहेनछ, खै देखिएन त।